नमस्कार, म रमेश बस्नेत तपाईहरूमाझ रमेश बस्नेत र मेनुका शर्मा बीच भएको मुक्तक दोहोरी लिएर उपस्थित भइसकेको छु। मुक्तक दोहोरी सुरु हुन्छ रमेश बस्नेतबाट। तीन अक्षरले बनेको रमेश मेरो नाम, मुक्तक लेख्दै वाचन गर्ने पर्यो काम, सुरुवातमै खुल्दुली भयो मलाई त। तीन अक्षरले बनेको रमेश मेरो नाम, मुक्तक लेख्दै वाचन गर्ने पर्यो काम, सुरुवातमै खुल्दुली भयो मलाई त। कहाँबाट हो हजुरको परिचय पाम, कहाँबाट हो हजुरको परिचय पाम। प्रत्युत्तरमा लेख्नुहुन्छ मेनुका शर्मा, सिक्किमको नाम्ची जिल्ला घर मेरो, मेनुका नाम अनि शर्मा पर्यो थर मेरो, चिन्जान त हाम्रो पुरानो थियो हजुर। सिक्किमको नाम्ची जिल्ला घर मेरो, मेनुका नाम अनि शर्मा पर्यो थर मेरो, चिन्जान त हाम्रो पुरानो थियो हजुर, साहित्य सिक्दै अघि बढ्ने रहर मेरो, साहित्य सिक्दै अघि बढ्ने रहर मेरो। यसै गरी रमेश बस्नेत लेख्नुहुन्छ, हजुरलाई दुःखहरूले सताएको कति भयो साहित्यमा आएको, यहाँको यो नियममा बाँधिएर। हजुरलाई दुःखहरूले सताएको कति भयो साहित्यमा आएको, यहाँको यो नियममा बाँधिएर अगाडि बढ्ने अवसर पाएको, अगाडि बढ्ने अवसर पाएको। प्रत्युत्तरमा मेनुका शर्मा लेख्नुहुन्छ, धेरै भएको छैन यो अभ्यास धाएको, भर्खरै हो हजुर साहित्य क्षेत्र आएको, दुःख लाग्छ यो मुटुमा ठक्कर लाग्दा। धेरै भएको छैन यो अभ्यास धाएको, भर्खरै हो हजुर साहित्य क्षेत्र आएको, दुःख लाग्छ यो मुटुमा ठक्कर लाग्दा, टुक्रिएको मन खासै त छैन रमाएको, टुक्रिएको मन खासै त छैन रमाएको। यसै गरी रमेश बस्नेत लेख्नुहुन्छ, थाहा हुनुपर्छ हजुर जिमको बारेमा, जान्न मन लाग्यो थोरै निमको बारेमा, म त भुइँ मान्छे त्यति धेरै जान्दिनँ। थाहा हुनुपर्छ हजुर जिमको बारेमा, जान्न मन लाग्यो थोरै निमको बारेमा, म त भुइँ मान्छे त्यति धेरै जान्दिनँ, बुझाउनुहोस् सिक्किमको बारेमा, बुझाउनुहोस् सिक्किमको बारेमा। प्रत्युत्तरमा मेनुका शर्मा लेख्नुहुन्छ, धेरै रमाइलो थियो सिक्किम पहिले त, वनपाखा मासिँदै गएको छ अहिले त, प्रदूषण बढेकाले कारखानाको कारण। धेरै रमाइलो थियो सिक्किम पहिले त, वनपाखा मासिँदै गएको छ अहिले त, प्रदूषण बढेकाले कारखानाको कारण, बाढी पहिरोको जोखिम देख्दैछु कहिले त, बाढी पहिरोको जोखिम देख्दैछु कहिले त। रमेश बस्नेत लेख्नुहुन्छ, सल्यानको प्रसिद्ध कुविन्डे दहताल, टपरीको लागि उत्तम पात रहेछ साल, लोभलाग्दो छ मेरो गाउँ ठाउँ यहाँ। सल्यानको प्रसिद्ध कुविन्डे दहताल, टपरीको लागि उत्तम पात रहेछ साल, लोभलाग्दो छ मेरो गाउँ ठाउँ यहाँ, सुन्तला अदुवा फल्छ अझै बवाल, सुन्तला अदुवा फल्छ अझै बवाल। प्रत्युत्तरमा मेनुका शर्मा लेख्नुहुन्छ, आहा कति सुन्दर होला त्यो ठाउँ, अदुवा फलफुल उब्जनी हुने गाउँ, रहर छ त्यो बगैँचामा जाने मलाई। आहा कति सुन्दर होला त्यो ठाउँ, अदुवा फलफुल उब्जनी हुने गाउँ, रहर छ त्यो बगैँचामा जाने मलाई, यदि मन्जुर भए एक दिन घुम्न जाउँ, यदि मन्जुर भए एक दिन घुम्न जाउँ। रमेश बस्नेत लेख्नुहुन्छ, आफ्नो बारीमा सुन्तला लगाउँछु, सल्यानमा मैले सबथोक पाउँछु, स्वागत छ मिसलाई मेरो भूमिमा। आफ्नो बारीमा सुन्तला लगाउँछु, सल्यानमा मैले सबथोक पाउँछु, स्वागत छ मिसलाई मेरो भूमिमा, हजुरलाई म मेरो गाउँ घुमाउँछु, हजुरलाई म मेरो गाउँ घुमाउँछु। प्रत्युत्तरमा मेनुका शर्मा लेख्नुहुन्छ, घुम्न आउने मन त थियो बाटो भेटिएन, हिँड्न कम्मर कसियो बाटो भेटिएन, जाने जति बुझे जति सोध्दै खोज्दै आएँ। घुम्न आउने मन त थियो बाटो भेटिएन, हिँड्न कम्मर कसियो बाटो भेटिएन, जाने जति बुझे जति सोध्दै खोज्दै आएँ, तर पैदल यात्रा सकियो बाटो भेटिएन, तर पैदल यात्रा सकियो बाटो भेटिएन। रमेश बस्नेत लेख्नुहुन्छ, जति ठक्कर खाए पनि हिँड्न नछोड्नु, जीवनमा दुःख छाए पनि हिँड्न नछोड्नु, गन्तव्यमा पुग्नुहुन्छ अवश्य एक दिन। जति ठक्कर खाए पनि हिँड्न नछोड्नु, जीवनमा दुःख छाए पनि हिँड्न नछोड्नु, गन्तव्यमा पुग्नुहुन्छ अवश्य एक दिन। बाधा अप्ठ्यारा आए पनि हिँड्न नछोड्नु, बाधा अप्ठ्यारा आए पनि हिँड्न नछोड्नु। प्रत्युत्तरमा मेनुका शर्मा लेख्नुहुन्छ, आधा बाटोसम्म हजुर आइदिने हो कि, मेरो लागि अलि थोरै दुःख पाइदिने हो कि, गन्तव्यमा पुग्ने मार्ग भेट्न सकिनँ हजुर। आधा बाटोसम्म हजुर आइदिने हो कि, मेरो लागि अलि थोरै दुःख पाइदिने हो कि, गन्तव्यमा पुग्ने मार्ग भेट्न सकिनँ हजुर। गुरु बनी सही बाटो देखाइदिने हो कि, गुरु बनी सही बाटो देखाइदिने हो कि। रमेश बस्नेत लेख्नुहुन्छ, मलम लगाउँदै घाउमा साथ दिनेछु, हजुरलाई हरेक ठाउँमा साथ दिनेछु, एउटा सहयात्री बनेर म सधैँको लागि। मलम लगाउँदै घाउमा साथ दिनेछु, हजुरलाई हरेक ठाउँमा साथ दिनेछु, एउटा सहयात्री बनेर म सधैँको लागि। घुमाउँदै मेरो गाउँमा साथ दिनेछु, घुमाउँदै मेरो गाउँमा साथ दिनेछु। अहिलेसम्म रमेश बस्नेत र मेनुका शर्मा बीचको मुक्तक दोहोरी सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक धन्यवाद।